भन्छ, मै लाउँछु भन्छ, तर मान्छेले केही पनि पाउँदैन, सबै कुरा गुम्ला नि नेताजीहरू भनिकन मैले भनेको थिएँ। आखिर सबै कुरा गुमेको हो, गुम्यो। सुशील दाहाल प्रधानमन्त्री बन्नु भएन। किनभनेदेखि त्यही कारणले म के भन्छु भनेदेखि नेपाली काङ्ग्रेसले जहिले पनि समृद्ध नेपालको लागि लडेको हो, जहिले पनि प्रजातन्त्रको लागि लड्यो, त्यो समृद्ध नेपाल बनाउनको लागि। सबैको आफ्नो आफ्नो पालो आउँछ। अहिले एमालेको पालो छ, एमालेको नेतृत्व गर्नुभएको ओलीजीको पालो छ समृद्ध नेपाल बनाउने। त्यसलाई हामीले समर्थन गर्छ र आम नेपाली जनताले समृद्ध नेपाल बनाउनको लागि समर्थन पनि गर्छ र नेपाली काङ्ग्रेसको पनि आम कार्यकर्ताले यसलाई समर्थन गरेको छ र खुसीको साथ हामी सब एक भइकन, एकजुट भइकन नेपाललाई हामीले अगाडि बढाउनुपर्छ र विकास निर्माण हामीले गर्नुपर्छ। र यसमा कसैले पनि अवरोध गर्छ भने त्यो राम्रो कुरा होइन, त्यो बिल्कुलै गलत कुरा हो। कसैले पनि सरकार ढाल्ने सपना पनि नदेखे हुन्छ, कल्पना पनि नगरे हुन्छ। किनभने नेपाली काङ्ग्रेसले समर्थन गरेको छ। अहिले समृद्ध नेपाल बनाउनको लागि हाम्रो पार्टी, मेरो पार्टी, हाम्रो पार्टी नेपाली काङ्ग्रेसले समर्थन गर्छ। आम नेपाली काङ्ग्रेस, गाउँ गाउँमा बस्ने नेपाली काङ्ग्रेस जसले दुःख पाएको छ, जो दुखी छ, जो विकास भनेको खालि एमालेको लागि मात्रै होइन, नेपाली काङ्ग्रेसको लागि पनि हो, अन्य दलहरूको लागि पनि हो। त्यसैले ओलीजीको नेतृत्वलाई हामीले स्वीकार्नुपर्छ। वहीँको पार्टीले पनि कुनै पनि गलत काम गर्यो भने त्यो चाहिँ नेपाली काङ्ग्रेसले टलरेट गर्दैन। किनभने यो बार बार सरकार ढाल्ने गरिकन बार बार यो अस्थिरता ल्याउने काम गरेर आज नेपालमा गरिबी, यस्तो गरिबीको रेखामुनि जनताले बस्नु परेको छ। हामीहरू सबै मिलिकनै मुलुक बनाउने हो, हामी सबै मिलेर नै एकता गर्ने हो। एउटा अन्तिममा म एउटा कुरा सम्झिन्छु, बीपीले हामीलाई केटाकेटीमा भनेको, बनारसमा हामी जब एक्जाइलमा थियौँ, हामीहरू सानै थियौँ, त्यो बेला पुष्पलालजीहरू पनि एक्जाइलमा हुनुहुन्थ्यो र बीपीलाई गइकन हामीले कचकच गऱ्यौँ कि कति यो दुःख पाउने, कति दुःख पाइरहेका छौँ हामीले। अब यो त कहीँ बाहिर जाँदाखेरि पैसा माग्दा पनि नदिने, पैसा छैन भन्ने, जे रमाइलो गर्न जाउँ, यसो चाटहरू खान जाउँ भन्दाखेरि पनि पैसा छैन भन्ने, कहिलेसम्म हामी यसरी बस्ने भनिकन हामीले गएर बीपीलाई भन्दाखेरि तपाईँहरूलाई थाहा छ बीपीले के भन्नुभयो? हामीलाई रिसाउनु भयो र भन्नुभयो कम्युनिस्ट साथीहरूलाई गएर भेट, पुष्पलालजीलाई गएर हेर, अरू कम्युनिस्ट साथीहरूलाई हेर कति दुःख गरेर बसेका छन्, तिनीहरू सिक, तिनीहरू दुःख गर्न सिक, तिनीहरू अध्ययनशील हौ, उनीहरू पढ्छन्, लेख्छन्, अध्ययनशील छन्, तिमीहरू पनि त्यो सिक। उहाँहरूबाट उहाँहरूले जहिले पनि राम्रो कुरालाई राम्रो भन्न कहिले पनि लाज मान्नु भएन। उहाँहरूको केही मतभेद थियो, हाम्रो नेपाली काङ्ग्रेसको विचार र कम्युनिस्टहरूको विचारमा फरक मतहरू थिए, तर उहाँहरू पनि स्ट्रगल गरिराख्नु भएको थियो प्रजातन्त्रको लागि, हामीहरू पनि गरिरहेका थियौँ र उहाँहरूमा भएको जुन गुणहरू थियो त्यसको बीपीले जहिले पनि प्रशंसा गरेको म आफ्नो कानले मैले सुनेको छु। त्यसैले अहिले नेपाली काङ्ग्रेसले आत्तिनु पर्दैन, डराउनु पर्दैन, लाज मान्नु पर्दैन। हामी तल परेका छैनौँ, हामी सबै मिलेर नै गर्ने हो काम, हामी सबै मिलेर नै देश बनाउने हो। त्यसैले यो सन्देश म यहाँबाट दिन चाहन्छु, हामीले राम्रो कुरालाई राम्रो भन्न सक्नुपर्छ, नराम्रो कुरालाई नराम्रो भन्ने हो। अपोजिसन भन्दैमा सबै कुरा नराम्रै भन्ने पनि होइन, सहयोग पनि गर्ने हो र त्यसरी जाने हो। सबै मुलुकमा अपोजिसन हुन्छ, सबै चुनाव लड्छन्, अपोजिसन पनि नेतृत्वमा आउँछ, 10 वर्षपछि आउला, 5 वर्षपछि आउला, तर एउटा सरकार टिकेको हुन्छ। अब मैले 5 वर्ष टिक्नुपर्छ एउटा सरकार भन्दाखेरि के गल्ती गरेँ? मैले केही गल्ती त गरिनँ। कुनै पनि सरकार, भोलि नेपाली काङ्ग्रेसको सरकार बन्ला, भोलि नेपाली काङ्ग्रेस पावरमा आउला त नेपाली काङ्ग्रेस पनि टिक्नुपर्छ 5 वर्ष। उनले पनि आफ्नो ठाउँ एउटा विकास निर्माणको एउटा प्रक्रिया अगाडि बढिरहेको हुन्छ, त्यसमा चाहिँ हामीले बाधा ल्याउनु हुँदैन भन्ने मलाई लाग्छ। अब हामीले धेरै चुनावहरू गराउनु छ, संविधान इम्प्लिमेन्ट गर्नु छ। यो संविधान इम्प्लिमेन्ट गर्नको लागि 800वटा कानुन जति बनाउनु छ, त्यसको लागि 3 वर्ष लाग्न सक्छ, 4 वर्ष लाग्न सक्छ। त्यसैले कानुन बन्दै जान्छ, इम्प्लिमेन्ट गर्दै जाने। मलाई लाग्छ अब हामीले ढिलो गर्नु हुँदैन। यो संविधानको कानुनलाई चाहिँ हामीले इम्प्लिमेन्ट गर्दै जाने र संविधानलाई इम्प्लिमेन्ट गर्दै गएनौँ भनेदेखि फेरि अस्थिरता ल्याउने धेरै ठुलो खेला छ, धेरै ठुलो प्रयास छ। अहिले यत्रो च्यालेन्जिङ अवस्था छ एक भइकन जानुपर्छ।